यो नाम नै साह्रै राम्रो के, हौवा। हौवा नाम नै आखिर साह्रै आकर्षक। यो चाम्लिङहरू समुदायमा चाहिँ यो साह्रै लोकप्रिय नाम पनि हो र सम्मान गरिने शब्द पनि हो। आफ्नोभन्दा साना ठुलो जसलाई हामी हौवा भन्छौँ। हौवा अनलाइन टेलिभिजन जसरी सुरु गर्नुभएको छ र यो हौवा आफ्नै भाषाको प्यारो नामको टेलिभिजनमा चाहिँ आफ्नो खस भाषालाई मात्र नेपाली भाषा भनेर राज्यले जो संरक्षण गर्दै आयो, राज्यले सुरक्षा गर्दै आयो, राज्य पक्षबाट नै सत्ताले नै त्यसलाई जोगाउँदै आयो, त्योभन्दा बाहेककालाई चाहिँ नेपाली भाषा होइन भनेर आयो।
नेपाली भाषा हो। कुरा राख्ने
तर हामी सबै नेपाली भाषा हौँ। चाम्लिङ नेपाली भाषा, बान्ताउ नेपाली भाषा, मगर नेपाली भाषा, यो अभियान हामीले सुरु गरिरहेको छौँ। त्यसो हुँदाखेरि पनि राज्यले चाहिँ अहिले पनि के गरिरहेको छ भने नेपाली भाषालाई मात्र पृष्ठपोषण गरिरहेको छ, नेपाली भाषा खस नेपाली भाषालाई मात्र संरक्षण गरिरहेको छ। अब अहिलेसम्म हाम्रो भाषा अथवा हामी यहाँका आदिवासी जनजातिहरूले बोल्ने भाषाहरूलाई किनाराकृत गरिरहेको छ।
राज्यले के गरेको छ भने त्यस्तो गरेका
अहिले राज्यले भाषा जोगाउनको निम्ति, भाषा संरक्षणको निम्ति राज्यले भाषिक नीति कुनै किसिमको त्यस्तो नीति ल्याएको छैन। अब भाषालाई नै जोगाउनको निम्ति चाहिँ जीविकोपार्जनसँग भाषालाई जोड्नुपर्छ। भाषालाई चाहिँ जो मान्छे भाषामा काम गर्छ, जो मान्छे जस्तै स्कुलमा एउटा मान्छेले, एउटा टिचरले चाम्लिङ भाषा पढाउँछ भने अथवा बान्ताउ भाषा पढाउँछ भने अथवा कुलुङ थुलुङ भाषा पढाउँछ भनेदेखि त्यो पढाउने मान्छेलाई चाहिँ जीविकोपार्जनको निम्ति जसरी सरकारले दरबन्दी सिर्जना गर्छ त्यस्तै दिनु पर्यो। जस्तै मानौँ एउटा मान्छेले पत्रिका निकाल्छ भने ऊ पत्रिका निकाल्नको निम्ति कम्तीमा पनि अरू ठाउँ जागिर गर्न नपरोस्, उस त्यसमै बाँच्न सकोस्। यो कल्चरमा, हरेक कल्चरमा चुलामा यो दाउरा राख्ने चलन रहेछ। हाम्रो घरमा पनि, गाउँघरमा पनि कस्तो चलन छ भने अहिले पनि आगो मऱ्यो भनेदेखि त्यसलाई अलिक राम्रो मानिँदैन, शुभ मानिँदैन। त्यस कारणले गर्दा आगो घर चुलामा अगेनामा आगो चाहिँ राखिरहने चलन छ। त्यो आगो राखिरहन जोगाउने काम चाहिँ सितिमीले गर्छ। त्यसै सितिमीले जसरी घरमा आगो बचाउँछ, जोगाउँछ, सुरक्षा गर्छ, अब यो भाषामा पनि नाम राखियो भने यसले चाहिँ भाषा जोगाउँछ कि भन्ने हामीले आशाले यो नाम जुरायौँ। यो नाम चाहिँ मैले मात्र होइन, सबैले मन पराइदिनु भएको छ, साह्रै खुसी लागिरहेछ। सितिमीले 100 रुपियाँ सहयोग गर्ने मान्छेलाई पनि सम्बोधन गरेको छ, 1000 दिने मान्छेलाई पनि सम्बोधन गरेको छ, 2000 दिने मान्छेलाई पनि सम्बोधन गरेको छ।
एकदमै राम्रो।
तर हामीले एउटा यो सितिमी चाहिँ टिकाउनको निम्ति एउटा केही पोलिसी पनि, नीति पनि ल्याउनु पर्ने भएकोले गर्दाखेरि यो व्यावसायिक सामाजिक काम भाषिक संरक्षण गर्दै गर्दै यो व्यावसायिक रूपमा पनि यसलाई टिकाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले ट्रस्टमा चाहिँ 10,000 भन्दा माथिको नाम हामी उल्लेख गर्छौँ र सितिमीमा रेगुलर प्रकाशन गर्छौँ। उहाँहरूको नाम ठेगाना हामी सितिमीमा गर्छौँ। तर 10,000भन्दा मुनि सहयोग गर्नुहुने मान्छेहरूको पनि हामीले सितिमीमा सम्बोधन गरिरहेका छौँ। जस्तै उहाँहरूले सितिमीको ग्राहक बनेर सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूले 10,000 सहयोग गर्न सक्नु भएन भने सितिमीको ग्राहक बन्न सक्नुहुन्छ, 1000 रुपियाँ दिएर ग्राहक बन्न सक्नुहुन्छ। उहाँहरूलाई हामी घर घरमा 1000 रुपियाँमा सितिमी घर घरमा हामी पुर्याउन सक्छौँ नि।
हो क्या।
त्यति बेला नै कस्तो लाग्यो भने आफूलाई नै कस्तो लाग्यो भने एकदम खुसी के। अब 25,000 जति अनुमान गरेर माग्न गएको 1 लाखभन्दा बढी पैसा पाइसके पछाडि हामीले साँच्चै नै राम्रै काम गरिरहेको छौँ भने त्यसले हामीलाई चाहिँ, त्यसले मलाई चाहिँ के गर्यो भने तिनले चाहिँ मलाई भन्नुभयो कि त्यसले मलाई साह्रै पिन्च पनि भयो अथवा त्यसले मलाई उत्साह पनि जोडियो।
अरू
ती साथीले चाहिँ के भन्नुभयो भने तिलक सर, तिलकजी, म चाहिँ तपाईँलाई पैसा पनि दिन सक्दिनँ, मेरो आर्थिक स्थिति यो तपाईँलाई थाहा छ, तर म मरेँ भने मेरो श्रद्धाञ्जली एक पेज सितिमीमा छापिदिनुपर्छ भनेर उहाँले मलाई फोन गर्नुभयो कि त्योसँग मसँग त्यो फोन पनि रेकर्ड छ।
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखको साथी। भाषा, संस्कार, संस्कृति सम्वर्धन गर्दै सूचना, साहित्य र मनोरञ्जनात्मक प्रस्तुतिहरू पस्किँदै आइरहेको यस हौवा अनलाइन टिभी मार्फत प्रसारण हुने कार्यक्रम हौवा चौतारीमा तपाईहरु सबैलाई नमस्कार, सेवा हौवा। समाजका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँगको रमाइलो भलाकुसारी यस हौवा चौतारीमा ल्याएर आउने क्रममा आज मसँग हुनुहुन्छ लामो समयदेखि भाषामा काम गर्दै आइरहनु भएको भाषिक अभियन्ता, सामाजिक अभियन्ता, सांस्कृतिक अभियन्ता, सितिमी मासिक पत्रिकाको सम्पादक तिलक चाम्लिङज्यू हुनुहुन्छ। तिलक चाम्लिङज्यूलाई यस हौवा चौतारी कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पादकज्यू, यहाँलाई सेवा हौवा,
हौवा नमस्ते,
साथै यस हाम्रो हौवा चौतारी कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद अप्छवा।
हिजो आज यहाँ के गर्दै हुनुहुन्छ?
मेरो त मुख्य काम नै भाषिक अभियन्ता हो। म सितिमी मासिकको सम्पादक भएको कारणले गर्दा मेरो काम नै भाषामा सम्पादन गर्ने, भाषा खोज अनुसन्धान गर्ने काममै मेरो समय अहिलेसम्म बितिरहेको छ।
लकडाउनमा यहाँलाई के कस्तो असर गर्यो?
लकडाउनमा हामीलाई साह्रै असर गरेन, किनभने हामी कोठामै बसेर भाषाको काम गर्ने भएको कारणले गर्दाखेरि, सम्पादन गर्ने भएको कारणले गर्दाखेरि हामीसँग मोबाइलबाट, फोनबाट पनि रिपोर्ट लिएर हामीले भाषाको काम गऱ्यौँ, पत्रिका ल्याइरहेको छौँ।
यहाँ त खोटाङ जिल्ला हलिसुतुवाचुङ नगरपालिका 5 मा जन्मिनु भएको मान्छे अहिले काठमाडौँमा आएर आफ्नो भाषिक अभियन्ता भाषाको काम गरिराख्नु भएको छ। खासमा चाहिँ यहाँ काठमाडौँ राजधानीमा कहिले आउनुभयो?
म चाहिँ 2058 सालमा काठमाडौँ छिरेको हो। दिक्तेलमा पढ्दै थिएँ, ब्याचलर पढ्दै थिएँ, त्यहाँ पढ्ने वातावरण भएन, त्यस कारण त्यसपछि म काठमाडौँ पढ्ने भनेर 2058 सालमा छिरेको।
सम्पादकज्यू, यहाँ काठमाडौँ आउनु भइसकेपछि भाषाको काममा चाहिँ कसरी जोडिनु भयो?
हामीले काठमाडौँमा बसेर पढ्ने क्रममा चाहिँ 2064 सालदेखि चाहिँ गोर्खापत्र संस्थानले गोर्खापत्र डेली पेपरमा चाहिँ चाम्लिङ भाषामा पनि म्याटरहरू प्रकाशन गर्ने भनेर चाम्लिङ भाषा जान्ने मान्छेहरू खोज्दै आउँदाखेरि मेरो नाम अथवा म त्यहाँ उपयुक्त ठाने, त्यस पछाडि म भाषा काममा जोडिएँ।
हजुर, अनि त्यसपछि तपाईँ सुरुमा काठमाडौँ आउनु भइसकेपछि भाषाको काममा जोडिनु भयो सङ्घ संस्थामा, त्यतिखेरको अवस्था चाहिँ कतिको सहज थियो भाषाको काम गर्नुको लागि?
भाषाको काम गर्न त्यतिखेर मात्रै होइन, हाम्रा बुबा बाजे कोक्पाहरूको पालादेखि नै साह्रै गाह्रो थियो आफ्नो भाषामा बोल्न, आफ्नो भाषामा पढ्न, आफ्नो भाषामा अनुष्ठानहरू गर्न यो निकै गाह्रो काम थियो। त्यति बेला पनि गाह्रै थियो र अहिलेसम्म पनि त्यो सजिलो छैन, गाह्रै भइरहेको छ।
हजुर, तपाईँ यति बेला सितिमी मासिक पत्रिकाको सम्पादक हुनुहुन्छ। सितिमी मासिक पत्रिकाको उद्देश्य के रहेको छ भनिदिनुहोस् न।
सितिमी मासिक पत्रिका हामीले दर्ता गरेर चलाउन सुरु गऱ्यौँ। यसको चाहिँ मेन उद्देश्य अथवा प्रमुख उद्देश्य चाहिँ भाषालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने नै हो र भाषालाई कसरी डकुमेन्टेसन गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले सितिमी मासिक पत्रिका सुरु गरेका थियौँ।
हजुर, सितिमी मासिक पत्रिकाको सुरु गर्नुभयो, तर यस सुरु गर्नुभए पश्चात सितिमी नै नामाङ्करण चाहिँ किन गर्नुभयो, यसको थोरै नेपालीमा पनि अर्थ भनिदिनुहोस् न।
धन्यवाद तपाईँलाई, धेरै राम्रो मिठो प्रश्न गर्नुभयो। सितिमी प्रायः जसो हामीले सितिमी पत्रिका चलाउन थालेपछि धेरै सितिमी अथवा चाम्लिङवासीहरूले चाहिँ मन पराएको नाम हो यो। र गाउँतिर पनि के गर्दैछ भने सितिमी निकाल्छु भन्दाखेरि कति मजाले मन पराउँछन् बुढाबुढीहरूले पनि। यो नाम साह्रै पूर्वमा फेमस नाम हो अथवा पूर्वमा चाहिँ एकदम लोकप्रिय नाम हो, चाम्लिङहरूको समुदायमा एकदम सबैले मन पराएको रुचाएको नाम हो। अब सितिमी नाम चाहिँ कसरी जुर्यो भने चाहिँ यसको एउटा घटना छ। खोटाङ हलेसी तुवाचुङ नगरपालिका 7 असेल खर्कको किशोर चाम्लिङ अनि बुइपाको नाकीमा दुईजनाले चाहिँ ब्लग चलाउनुहुन्थ्यो। उहाँहरूले चाहिँ सितिमी ब्लग भनेर blogspot.com भनेर सितिमीको नाममा चलाउनुहुन्थ्यो। अनि म गोर्खापत्रमा काम गर्थेँ त्यति बेला। साथीहरूले चाहिँ सोच्नु भएछ अब अलिक भाषामा काम गरिरहेका साथीहरूलाई पनि जोडौँ भनेर मलाई पनि त्यति बेला सम्पादकमा जोड्नु भएको थियो त्यो ब्लगमा, सितिमी ब्लगमा। अनि पछिबाट साथीहरूसँग सल्लाह गर्दै जाँदाखेरि अब पत्रिकै चलाउन भन्ने योजना अनुसार हामीले मेरै नाममा सितिमी पत्रिका मासिक रूपमा दर्ता गऱ्यौँ। अनि त्यस पछाडि हामी सितिमी अहिले चलाइरहेका छौँ। खासमा सितिमी चाहिँ बुढोहरूले पनि किन अथवा गाउँलेहरूले पनि किन मन पराउँदो रहेछ भने सितिमीको छुट्टै एउटा कथा रहेछ कि कहानी रहेछ। किराँतीहरू त पहिलेदेखि नै यो प्रकृतिसँग नजिक भएको जाति भयो, त्यस कारणले गर्दाखेरि पनि त्यति बेलादेखि नै उहाँहरूले यो कल्चरमा, हरेक कल्चरमा चुलामा यो दाउरा राख्ने चलन रहेछ। हाम्रो घरमा पनि, गाउँघरमा पनि कस्तो चलन छ भने अहिले पनि आगो मऱ्यो भनेदेखि त्यसलाई अलिक राम्रो मानिँदैन, शुभ मानिँदैन। त्यस कारणले गर्दा आगो घर चुलामा अगेनामा आगो चाहिँ राखिरहने चलन छ। त्यो आगो राखिरहन जोगाउने काम चाहिँ सितिमीले गर्छ। त्यसै सितिमीले जसरी घरमा आगो बचाउँछ, जोगाउँछ, सुरक्षा गर्छ, अब यो भाषामा पनि नाम राखियो भने यसले चाहिँ भाषा जोगाउँछ कि भन्ने हामीले आशाले यो नाम जुरायौँ। यो नाम चाहिँ मैले मात्र होइन, सबैले मन पराइदिनु भएको छ, साह्रै खुसी लागिरहेछ।
एकदमै राम्रो, सितिमी भन्ने बित्तिकै चाहिँ एकदमै राम्रो अर्थ रहेछ नेपालीमा। र तपाईँहरूले सितिमी मासिक पत्रिका कति अङ्कसम्म पुर्याउनु भयो र अब बाँकी भावी योजनाहरू के के रहेको छ थोरै भनिदिनुहोस् न।
अहिलेसम्म हामीले सितिमी मासिक पत्रिका चाहिँ 51-52 अङ्कको काम गर्दैछौँ। 51 अङ्क हामीले प्रकाशन गरिसक्यौँ र यो 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ हामी यो सितिमीमा काम गरिरहेको। र यो दर्ता चाहिँ हामीले 2072 साल भूकम्पको बेला ठ्याक्क त्यो महिनामा वैशाखमा हामीले पहिलो अङ्क निकालेको थियौँ। पहिलो अङ्क बजारमा सर्कुलर हामीले गर्दै गर्दा बाँड्दै गर्दा 12 गते भूकम्प आयो, हामीले त्यो धेरै बाँड्न पाएनौँ। त्यस पछाडि 1-2 अङ्क रोकियो। अनि हामीले चाहिँ अब अहिलेसम्म कम्तीमा पनि 4 वर्ष पुरा भएर 5 वर्ष हुँदाखेरि 51 अङ्क आइसक्यो र 51 अङ्कमा हामीले धेरै सितिमीमा भाषाहरू खोज अनुसन्धानका लेखहरू र हामीले प्रकाशन गरेका छौँ। मात्र आफ्नो चाम्लिङ भाषामै धेरै कविताहरू, कथाहरू हामीले प्रकाशन गरेका छौँ। त्यसैले गर्दाखेरि पनि हामीले लाग्छ यो राम्रै काम गऱ्यौँ भन्ने लागिरहेको छ।
यो सँगै फेरि म अर्को प्रश्न पनि यहाँलाई जोड्न चाहन्छु। यो भाषिक काम गर्नु त्यति सजिलो छैन, एकदमै गाह्रो परिस्थितिको बावजुद पनि गरेर आइराख्नु भएको छ। तरै पनि भाषिक कामको लागि नेपाल सरकारबाट चाहिँ कस्तो पहल भइदिए हुन्थ्यो भन्ने लाग्छ, यहाँको विचार राखिदिनुहोस् न।
हामीले चाहिँ एउटा के अभियान पनि सुरु गरिरहेको छौँ, चलाइरहेको छौँ भने हामी नेपाली, नेपालमा बोलिने, नेपालमा बसिने मान्छेहरूले बोल्ने सबै भाषा नेपाली भाषा हो। खस भाषालाई मात्र नेपाली भाषा भनेर राज्यले जो संरक्षण गर्दै आयो, राज्यले सुरक्षा गर्दै आयो, राज्य पक्षबाट नै सत्ताले नै त्यसलाई जोगाउँदै आयो, त्योभन्दा बाहेककालाई चाहिँ नेपाली भाषा होइन भनेर आयो। तर हामी सबै नेपाली भाषा हौँ। चाम्लिङ नेपाली भाषा, बान्ताउ नेपाली भाषा, मगर नेपाली भाषा, यो अभियान हामीले सुरु गरिरहेको छौँ। त्यसो हुँदाखेरि पनि राज्यले चाहिँ अहिले पनि के गरिरहेको छ भने नेपाली भाषालाई मात्र पृष्ठपोषण गरिरहेको छ, नेपाली भाषा, खस नेपाली भाषालाई मात्र संरक्षण गरिरहेको छ। अब अहिलेसम्म हाम्रो भाषा अथवा हामी यहाँका आदिवासी जनजातिहरूले बोल्ने भाषाहरूलाई किनाराकृत गरिरहेको छ। त्यस्तो गरेको कारणले गर्दाखेरि यो हाम्रो अरू भाषाहरू संरक्षण गर्न जोगाउन एकदम हामीलाई गाह्रो भइरहेको छ। तैपनि हामीले हाम्रो भाषाको क्षेत्रमा हाम्रो राज्यले के गरेको छ भने अहिले राज्यले भाषा जोगाउनको निम्ति, भाषा संरक्षणको निम्ति राज्यले भाषिक नीति कुनै किसिमको त्यस्तो नीति ल्याएको छैन। अब भाषालाई नै जोगाउनको निम्ति चाहिँ जीविकोपार्जनसँग भाषालाई जोड्नुपर्छ। भाषालाई चाहिँ जो मान्छे भाषामा काम गर्छ, जो मान्छे जस्तै स्कुलमा एउटा मान्छेले, एउटा टिचरले चाम्लिङ भाषा पढाउँछ भने अथवा बान्ताउ भाषा पढाउँछ भने अथवा कुलुङ थुलुङ भाषा पढाउँछ भनेदेखि त्यो पढाउने मान्छेलाई चाहिँ जीविकोपार्जनको निम्ति जसरी सरकारले दरबन्दी सिर्जना गर्छ त्यस्तै दिनु पर्यो। जस्तै मानौँ एउटा मान्छेले पत्रिका निकाल्छ भने ऊ पत्रिका निकाल्नको निम्ति कम्तीमा पनि अरू ठाउँ जागिर गर्न नपरोस्, उस त्यसमै बाँच्न सकोस्। राज्यले त्यस्ता अनुदानहरू दिएर हुनसक्छ अथवा शिक्षक दरबन्दीहरू दिन सक्छ। जीविकोपार्जनसँग भाषामा काम गरिरहेको मान्छेलाई चाहिँ जीवन निर्वाह गर्ने माध्यम सरकारले निर्माण गर्यो भनेदेखि चाहिँ यो भाषा बाँच्न सक्छ।
यसै गरेर सितिमी मासिक पत्रिकाले कति वक्ताहरू उत्पादन गर्नुभएको छ त?
अहिलेसम्म हामीलाई के लाग्छ भने सितिमी मासिक सुरुमै सञ्चालन गर्दाखेरि हामीलाई यो सितिमी मासिक चाहिँ 4 वर्ष हुँदाखेरि चाहिँ यति 10,000मा चाम्लिङ चाहिँ चाम्लिङ भाषा फरर बोल्ने हुन्छ भन्ने हामी त्यो कल्पना पनि गरेको थिएनौँ। सितिमी मासिक अब 3 वर्ष पुग्दाखेरि कम्तीमा पनि 3,000 मान्छेले सितिमी मासिकबाट चाहिँ भाषा फरर बोल्न सक्छ भन्ने हामीले त्यो कल्पना गरेको थिएनौँ। हामीले त्यो कल्पना गरेको थिएनौँ। अहिले हामी फ्रस्ट्रेसन हुन्थ्यौँ किनभने हामीले त्यो योजना थिएन। हाम्रो त मेन उद्देश्य नै के थियो भने सितिमी प्रकाशन गरे पछाडि कम्तीमा पनि हाम्रो भाषा डकुमेन्टेसन हुन्छ, हाम्रो भाषा रेकर्ड हुन्छ, हाम्रो भाषा किताबमा आउँछ, पत्रिकामा आउँछ र त्यो भाषा रेकर्ड भएर बस्छ। मानौँ अहिले सरकारले भाषा नीति राम्रो ल्याएन भने पनि, भाषा नीति राम्रो छैन भने पनि कुनै समयमा त एक न एक समय त भाषा नीति सरकारले राम्रै ल्याउन सक्छ। त्यति बेला चाहिँ भाषाहरूलाई संरक्षण गर्नको निम्ति जीविकोपार्जनसँग सबैलाई जोड्न खोज्यो भनेदेखि त्यति बेला कम्तीमा पनि त्यो रेकर्ड भएको, डकुमेन्टेसन भएको किताबहरू, पत्रिकाहरू हेरेर पनि भाषालाई पुनरुत्थान गर्न सकिन्छ। त्यो काममा चाहिँ हामीले गजबको काम गऱ्यौँ जस्तो लाग्छ। जस्तै अहिलेसम्म हामीले 51 अङ्कमा एक अङ्कमा घटीमा पनि दुई तिनवटा कविताहरू आइरहेको छ। दुई तिनवटा कविताहरू आउँदाखेरि एक अङ्कमा दुई तिनवटा कविता मात्र सङ्कलन गर्दाखेरि पनि 51वटा अङ्कमा 51 तिया 150वटा कविता हुने भएको छ, त्यसको सङ्ग्रह हुनसक्छ। कथा त्यस्तै छ हाम्रो सितिमीमा सुरुदेखि नै हामीले कथाको भागहरू पनि राखिरहेको छौँ। कथाको मात्र कलेक्सन गऱ्यौँ भने पनि हाम्रो एउटा बुक तयार भइसकेको छ। त्यस्तै अरू हामीले गीतहरू प्रकाशन गरेका छौँ। गीतको सङ्ग्रह, कथाको सङ्ग्रह, कविताको सङ्ग्रह, त्यो त धेरै ठुलो काम भइरहेको छ, सितिमीले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले सितिमी पत्रिका निकाल्दा निकाल्दै हामीले किताब पनि त्यहाँ निकाल्छौँ। तर हामीलाई के मात्र समस्या छ भने त्यो हामीसँग म्याटर चाहिँ छ अथवा त्यो हामीसँग आर्टिकलहरू कलेक्सन भइसकेको छ, जम्मा भइसकेको छ। अब त्यसलाई चाहिँ किताबमा पनि ल्याउनको निम्ति हामीसँग त्यस्तो सपोर्ट अथवा आर्थिक सपोर्ट अथवा गभर्मेन्टले सपोर्ट गर्यो भनेदेखि हामीसँग सितिमी मात्र होइन, अब साथसाथै किताबहरू पनि, कविता सङ्ग्रह, कथा सङ्ग्रह, नाटक सङ्ग्रह, त्यस्तो कविताहरू पनि हामीसँग सितिमीले निर्माण गर्दैछ। त्यस कारणले गर्दाखेरि वक्ता कति भयो भन्दा पनि हामीसँग रेकर्ड चाहिँ, हाम्रो भाषाको रेकर्ड चाहिँ कति भयो भन्ने कुरामा चाहिँ हामी एकदम सन्तुष्ट छौँ, एकदम खुसी छौँ।
सम्पादकज्यू, यहाँहरूले चाहिँ भाषिक पत्रिका सितिमीलाई यतिका लामो समयदेखि कसरी चलाइराख्नु भएको छ, कसरी टिकाइराख्नु भएको छ?
हजुरले साह्रै मनभित्रकै प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साह्रै गाह्रो काम र गाह्रो गरिरहेको काम भन्न पनि साह्रै अप्ठ्यारो लागिरहन्छ। अब सितिमी कसरी टिकायौँ भने हामी 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दैछौँ। यो सितिमी कसरी टिकिरहेको छ भने यो राज्यले पनि कुनै सपोर्ट गरेको छैन, अहिलेसम्म राज्यले कुनै सहयोग गरेको छैन। तर यसलाई चाहिँ समुदायले चाहिँ अथवा चामलिङ समुदायहरूले चाहिँ ठुलो सहयोग गरेको छ, त्यस कारणले नै यो सितिमी टिकिरहेको छ। तर अब यो सितिमी टिकाउनको निम्ति चाहिँ एकजना मान्छेसँग एकपटक न पैसा माग्न सजिलो भयो, सहयोग माग्न सजिलो भयो, अब दोस्रो चोटि माग्नको लागि त अप्ठ्यारो हुने भयो। त्यस कारणले गर्दा हामीले दुईवटा कन्सेप्ट यहाँ निर्माण गऱ्यौँ, पैसा माग्ने अथवा सहयोग माग्ने कुराहरूमा चाहिँ हामीले रेगुलर शुभकामना दाता भनेर हामीले उधौली, उभौली र किराँतीहरूको नयाँ वर्ष माघ 1 यति तिनवटामा चाहिँ हामी नियमित शुभकामना दाताहरू जो जो हुनुहुन्छन् उहाँहरूलाई हामी धेरै माग्दैनौँ। एकैचोटि धेरै माग्यो भने चाहिँ मान्छेहरूलाई फेरि कस्तो हुँदो रहेछ भने अर्कोचोटि माग्न अप्ठ्यारो। 2000 माग्छौँ हामी, 2000मा तिनवटै शुभकामना राख्छौँ र वर्षभरि हामी पत्रिका पनि उपलब्ध गराउँछौँ नियमित शुभकामना दाताहरूको निम्ति। र त्यसो हुँदाखेरि हामीले फेरि अर्को शुभकामना आयो आउन साथ अब शुभकामना आयो भनेर मागिरहँदा उनीहरूलाई थाहा हुन्छ, मेरो चाहिँ आउँदाखेरि राखि नै हाल्छ सितिमीमा भनेर उनीहरूलाई थाहा छ। अनि 2000 रुपियाँ वर्षमा 2000 रुपियाँ छुट्याउन उहाँहरूलाई पनि त्यो धेरै गाह्रो कुरा पनि भएन, एउटा स्रोत त्यो भयो। हामीले अर्को राम्रो कुरा चाहिँ हामीले धेरै पैसा कसैलाई पनि मागेनौँ, तपाईँले यति दिनु पऱ्यो उति दिनु पऱ्यो भनेर कहिले पनि मागेनौँ। हामीले 1000 रुपियाँ, 500, 2000 माग्यौँ सितिमी खर्च प्रकाशन गर्नको निम्ति। र यो साथसाथै अब मागिरहने कुरा चाहिँ सधैँभरि पनि त सम्भव नहुने रहेछ नि, एकचोटि दुईचोटि तिनचोटि सहयोग मागौँला, तर अर्कोचोटि माग्न चाहिँ कता कता आफूलाई पनि अप्ठ्यारो लाग्ने। तर 4 वर्ष 5 वर्ष भयो कि यो पत्रिका चलिरहेको नि, हामीले चलायौँ नि त। तर यसको चाहिँ हामीले कसरी योजना बनायौँ भने एउटा सितिमी ट्रस्ट भनेर हामीले स्थापना गरेको छौँ र त्यो ट्रस्टमा चाहिँ हामी पैसा माग्छौँ। हामी सितिमी प्रकाशनको निम्ति चाहिँ 1000 2000 भन्दा हामी धेरै माग्दैनौँ, तर ट्रस्टमा चाहिँ तपाईँहरूकै पैसा हो, यो सबै चामलिङहरूकै पैसा हो, सबै यो ट्रस्ट नै चामलिङहरूको हो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले पैसा माग्छौँ। 10,000 भन्दा बढी सहयोग गर्नुहुने, पहिले चाहिँ हामीले 5,000सम्म सहयोग गर्ने मान्छेको नाम राखेको थियौँ त्यहाँ। त्यस पछाडि हामीले 10,000 भन्दा सहयोग गर्ने, अब अहिले पछिल्लो चरणमा मणिकुमार दाई सितिमीको ट्रस्टको अध्यक्ष हुनुभएको छ, उहाँ पछाडि उहाँ आउनुभएपछि हामीले 10,000 भन्दा माथिको चाहिँ सितिमी ट्रस्टमा पैसामा राखिमाग्छौँ र त्यो ट्रस्टको चाहिँ हामी ब्याज मात्र चलाउँछौँ। हामी ब्याजमा पनि हामी त्यहाँ 15% हामी त्यो ब्याजको पनि 15% हामी त्यहीँ नै राख्छौँ पैसा र त्यस पछाडि मात्र हामीले अरू पैसा चलाउँछौँ। त्यस कारणले गर्दाखेरि मूलधन पनि बढिरहने भयो नि, ट्रस्टको मूलधन पनि बढिरहने भयो। त्यो ब्याज चाहिँ हामी त्यसमा चाहिँ हामी 10,000देखि बढी 1,11,111सम्म बढी सहयोग गर्ने सहयोगदाताहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो ट्रस्टले चाहिँ अब हामीलाई सपोर्ट गर्छ। हामीले नमानौँ 4 वर्ष 5 वर्षसम्म हामीले यसरी पैसा मागिरहौँ, अब ट्रस्टको ब्याजले पनि हामीलाई सपोर्ट गर्छ। अरू हाम्रो समुदायले चलाइरहेको प्रकाश उद्योग व्यवसायहरू छ, त्यहाँबाट हामीले अलिअलि सपोर्ट पाउँछौँ, उहाँहरूको विज्ञापन राखिदिन्छौँ, त्यस कारणले गर्दा पनि हामीले सपोर्ट पाउँछौँ। मेन चाहिँ सितिमी ट्रस्ट भन्ने हामीले सुरु गरेको छौँ। यो सुरु गर्दाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ अब सधैँभरि माग्न सकिँदैन होला, अब यसबाट सपोर्ट हुन्छ, ब्याजले सपोर्ट हुन्छ भनेर हामीले सुरु गरिरहेको छौँ। र यो ट्रस्टमा चाहिँ हामीले ब्याज सितिमीको मुख्य सपोर्ट अब ट्रस्ट हुनसक्छ, हुन्छ।
सम्पादकज्यू, सितिमी मासिक पत्रिकालाई दीर्घकालीन रूपमा टिकाइरहनुको लागि सितिमी ट्रस्टको स्थापना गर्नुभएको रहेछ, यसको अवस्था चाहिँ के छ अहिले?
हामीसँग 12 लाख अहिले चाहिँ हामीसँग 12 लाख भर्खर सुरुमा हामी यो प्यासिभ थियो। यो उद्घाटन गर्दाखेरि नै हामीले 2072 साल यो तिहारको समयमा हामीले कार्तिकमा हामीले स्थापना गरेका थियौँ सितिमी ट्रस्ट। र त्यो ट्रस्ट स्थापना गर्दाखेरि चाहिँ ट्रस्टको संयोजक समाजसेवी जनक राज राईलाई राखेर हामीले सितिमी संयोजन समिति बनाएको थियौँ। अनि त्यति बेलाको सुरुकै यो ट्रस्टको कार्यक्रम अथवा ट्रस्ट निर्माण गर्ने कार्यक्रममा नै यहाँका उपाध्यक्ष तत्कालीन उपाध्यक्ष मणिकुमार दाईलाई प्रमुख अतिथि बनाएर हामीले यो कार्यक्रम गरेको थियौँ। र त्यो पछाडि हामीले अलिक बिचमा चाहिँ ट्रस्ट दुईवटामा पैसा माग्न एउटै मान्छेलाई अप्ठ्यारो हुने रहेछ। जस्तै मैले पत्रिकालाई पनि माग्दिनँ, ट्रस्टलाई पनि माग्दिनँ, पैसामा यसरी माग्दाखेरि चाहिँ अप्ठ्यारो महसुस भयो। त्यस कारणले गर्दा पनि यो हामीले ट्रस्टलाई त्यति बेला बढाउन सकेनौँ, ट्रस्टलाई हामीले धेरै पैसा माग्न सकेनौँ। तर अब पछिल्लो चरणमा जब मणिकुमार दाई सितिमी ट्रस्टको अध्यक्ष भएर आउनुभएको छ, उहाँ अध्यक्ष भइसके पछाडि चाहिँ अहिले कम्तीमा 12 लाख जति सितिमी कमिटमेन्ट, यति छोटो समयमा 12 लाख जति कमिटमेन्ट छ र पैसा हामीलाई 7 लाख जति पैसा हामीसँग छ। तर त्यो 7 लाख जति पैसाले मात्र हामीलाई चाहिँ पुग्दैन। अब मणिकुमार दाई भइसकेपछि चाहिँ आउनु भएपछि चाहिँ हामीले अरू अरू पैसाहरू पनि उठाउँछौँ, आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ट्रस्टको आर्थिक सपोर्ट चाहिँ हामीले 1 लाख रुपियाँ पैसा दिनुहुने मान्छेहरूलाई सितिमीको संरक्षक भनेर हामी सम्बोधन गर्छौँ।
चाम्लिङ समुदायभन्दा गैर चाम्लिङहरूले 1 लाख रुपियाँ दिनु विशिष्ट संरक्षक भनेर हामीले सम्बोधन गर्छौँ। र अबदेखि चाहिँ हामी यो आउने माघदेखि हामी वार्षिक रूपमा आय व्यय सबै हामी पारदर्शी गरेर दिन्छौँ। र अहिलेसम्म पनि हामी सितिमीमा प्रकाशन त गरिरहेको छौँ, तर वर्षमा एकचोटि हामी अनि त्यसलाई सबै आय व्यय गरेर अडिट गरेर हामी वार्षिक कार्यक्रम पनि गरेर यो सार्वजनिक गर्छौँ।
अनि सम्पादकज्यू, सितिमी ट्रस्टमा के चाम्लिङहरू सबै सहभागी छन् कि छैनन्? यदि छैनन् भने चाहिँ नहुनुको कारण के छ हाम्रो?
अहिलेसम्म चाहिँ साह्रै सितिमीको लेभल, सितिमी सञ्चालन गर्नेको लेभल पनि अब विभिन्न खाले हुन्छ। म जस्तै सम्पादनको लेभलमा मात्र काम गर्थेँ भने आर्थिक लेभलको मान्छेहरू पनि आवश्यक पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामी केटाकेटी भनौँ न, हामी बच्चाहरूले सानो मान्छेहरूले मात्र चलाएको कारणले गर्दाखेरि पनि यो धेरै ठाउँमा हामीले सितिमी प्रचार गर्न नसकेकोले गर्दाखेरि पनि धेरै ठाउँ पुगेन होला। तैपनि हामी सन्तुष्ट छौँ। हामी यतिको म्यान पावरले, यतिको टिमले सितिमी चलाइरहँदाखेरि हामी खुसी नै छौँ। जस्तै हङकङमा हाम्रो पत्रिका पुग्छ, युकेमा हाम्रो पत्रिका पुग्छ, मलेसियामा हाम्रो पत्रिका पुग्छ, खोटाङको पनि धेरै ठाउँहरूमा जस्तै हलेसीमा पत्रिका रेगुलर पुग्छ, अब दिक्तेलमा रेगुलर पत्रिका पुग्छ, धरानमा पुग्छ। धेरै नपुगे पनि हामीलाई त्यहाँ 20-25 अङ्क, 20-25वटा, 20-25 हामी मासिक रूपमा पत्रिकाहरू त्यहाँ पुर्याइरहेको छौँ। त्यही पनि हामीले सबै चाम्लिङहरूको घरमा पुर्याउनको निम्ति चाहिँ अहिले सकिरहेको हामीले छैनौँ। तर के छ भने हामी एकदम यो सितिमी चाहिँ प्रत्येक घरमा पुर्याउन सक्ने सम्भावना छ, किनभने सितिमी आयो है भन्न साथ मान्छेहरू खुसी मान्छन् कि। त्यस कारणले गर्दाखेरि सितिमी पत्रिका मान्छेले स्वभावले नामै मन पराउँछ। त्यस कारणले गर्दा घर घरमा पुर्याउन पनि एकदम सजिलो छ। अब हामी यसलाई सबै चाम्लिङहरूले अपनत्व फिलिङ गरेको महसुस भइरहेको छ। त्यस कारणले गर्दा यो अब सबै घरहरूमा हामी सितिमी पत्रिका पुर्याउन सक्छौँ।
अध्यक्ष सम्पादकज्यू, यहाँले भन्दै हुनुभएको थियो सितिमी ट्रस्टको चाहिँ आर्थिक पाटो पनि पारदर्शी बनाउँछौँ भनेर, तर त्योभन्दा पहिला चाहिँ अक्षय कोष कति रहेको छ यसको र यसको अक्षय कोष चाहिँ कतिसम्म पुर्याउने टार्गेट गर्नुभएको छ?
धन्यवाद बहिनी। यो आर्थिक सितिमी ट्रस्टको आर्थिक बारेमा पनि यहाँले जिज्ञासा उठाउनुभयो। यहाँले मात्र होइन, यो सबैको निम्ति जिज्ञासा। आर्थिक रूपमा चाहिँ एकदम सचेत रहनैपर्छ। हामीले सितिमीमा चाहिँ अहिले 10,000 भन्दा माथि सहयोग गर्ने सहयोगदाताहरूको नाम, ठेगाना र मूल्य उल्लेख गरेर हामी रेगुलर प्रकाशन गर्दै आएका छौँ। र त्यो 10,000 पैसा चाहिँ हामी कसो पनि गर्छौँ भने जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँकै नाममा हामी डिपोजिट गर्छौँ र उहाँलाई हामी रिसिप्ट पनि पठाइदिन्छौँ। हामीले दुईवटा रिसिप्ट काट्छौँ, एउटा रसिद काट्छौँ। एउटा चाहिँ पहिले उहाँहरूले प्रतिबद्ध गर्दा पनि हामी रिसिप्ट दिन्छौँ, रसिद दिन्छौँ र उहाँहरूले पैसा प्राप्त भइसके पछाडि हामी त्यो चाहिँ ब्याङ्कमा डिपोजिट, सहकारीमा डिपोजिट गर्छौँ र त्यो स्लिप पनि उहाँहरूलाई हामी मेसेन्जरमा हुन्छ, हातमा हुन्छ, उहाँहरू त्यसरी पठाउँछौँ। आएको पैसा यसरी पारदर्शिता हामी गर्छौँ। र अर्को कुरा चाहिँ सितिमीमा जो अहिले पछिल्लो चरणमा प्रतिबद्धताहरू धेरै आइरहनु भएको छ। हामीलाई लगभग 15-16 लाख जतिको प्रतिबद्धता हामीसँग छ र तर सबै पैसा अहिले उठिरहेको छैन। हामीले काम गर्दै गइसके पछाडि अरू पैसाहरू पनि रेगुलर आउने रहेछ। अब मणि दाई अध्यक्ष हुनु भइसक्नु भए पछाडि चाहिँ हामीलाई धेरै सितिमीको एउटा लेभल नै बढेको छ। हामीलाई त्यो एकदम गौरव लागिरहेको छ। मान्छेहरूलाई 5,000 माग्ने ठाउँमा म आफैलाई 10,000 माग्न आँट आउँछ, 10,000 मागिरहेको मान्छेहरूलाई 20,000 माग्न आइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो एकदम पारदर्शी, अब अक्षय कोष चाहिँ सितिमी ट्रस्ट चाहिँ एकदम हामी पारदर्शी गर्छौँ र त्यसको चाहिँ अथवा त्यसको मूलधन पनि हामी वृद्धि गरिरहन्छौँ। 15% त हामी त्यहीँ नै राख्छौँ र त्यसको ब्याजको पनि 15% त्यहीँ राखेपछि त्यो मूलधन पनि बढिरहन्छ र त्यो ब्याज हामी सितिमी प्रकाशनको निम्ति हामी सहयोग गर्छौँ। र अर्को कुरा चाहिँ हामी पछि वर्ष वर्षमा जस्तै अब एक वर्ष पुगिसकेपछि आउने मूल समिति अथवा मणिदाईको अध्यक्षतामा बनेको समिति पछाडि जो एक वर्ष पुग्छ त्यो एक वर्षमा हामी सबै कसले सहयोग गर्नुभयो, कति कति सहयोग आयो, आर्थिक सहयोग, त्यो हामी त्यो पनि अडिट गरेर यहाँ सबैलाई हामीले त्यो पारदर्शी गरेर सितिमीमै छापेर हामी घर घरमा मान्छेहरूलाई डेलिभरी पनि गरेर गर्छौँ। त्यसरी पनि हामी सितिमी ट्रस्टलाई एकदम सुरक्षित, एकदम आनन्द, व्यवस्थित र पारदर्शी तरिकाले हामीले राख्छौँ। अर्को कुरा के भने मणिदाई आफै नै अध्यक्ष हुनुभएको कारणले गर्दा मणिदाई लामो समय या खानमा काम गर्नुभएको, सामाजिक अभियान गर्नुभएकोले पनि सामाजिक पैसा चाहिँ कसरी जोगाउनुपर्छ भन्ने कुरा उहाँबाट पनि मैले सिकेँ। त्यो त समाजको पैसा, समुदायको पैसा, सबै चाम्लिङहरूको ट्रस्ट हो। पछि सितिमीमा म रहिनँ भने, म सितिमीमा रहिनँ भने अरू कोही आउन सक्छ। यो संस्था हो एउटा, मेरो पछाडि कोही नेक्स्ट मान्छे आउन सक्छ, अर्को मान्छे सितिमीमा आउन सक्छ। यो संस्था भएको कारणले गर्दाखेरि सधैँभरि तिलक चाम्लिङ मात्र हुन सक्छ, हुँदैन, त्यहाँ अरू मान्छे आउन सक्छ। त्यति बेला पनि सितिमी यो त अर्को पुस्ता, अर्को पुस्ता, यो ट्रस्ट सम्पूर्ण चाम्लिङहरूको अक्षयको, सम्पूर्ण चाम्लिङहरूको सामूहिक पैसा भएको कारणले गर्दाखेरि त्यो अक्षय कोष चाहिँ हामीले एकदम पारदर्शी गराउने कुरामा हामी लाग्छौँ। यहाँहरूले सुझाव दिँदै गर्नुहोला। अझ यसलाई पारदर्शी गराउनको निम्ति के गर्नुपर्ने हुन्छ त्यसलाई यहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। हाम्रा सितिमीका ट्रस्टका साथीहरूले, ट्रस्टदाताहरूले, ग्राहकहरूले हामीलाई सितिमी नबिग्रोस् भनेर धेरैले सुझाव इनबक्समा सुझाव दिनुहुन्छ। राम्रा कुरा हामीलाई, राम्रा कुरा अरू साथीहरूलाई भन्दै आउनुभएको छ, नराम्रो कुरा हामीलाई सुझाव दिँदै आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सितिमीलाई जोगाउनको निम्ति हरेक क्षेत्रबाट हामीले सुझाव आइरहेको छ। त्यो हामी अझ गल्ती गरिएको छ भने त्यसलाई कसरी हुन्छ राम्रो बनाउनको निम्ति एकदम प्रयत्न गर्नेछौँ। यो आर्थिक पारदर्शी कुरामा हामीले एकदम हामी पनि सिरियस चिन्तित छौँ, हामीले गरिरहेको पनि छौँ, पारदर्शी गरिरहेको पनि छौँ। अब यसलाई अझ राम्रो तरिकाले पारदर्शी गर्न सकिने रहेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। धन्यवाद।
सम्पादकज्यू, यहाँहरूले सितिमी ट्रस्टको लागि चाहिँ 1-1 लाख माग्ने चाहिँ कसरी आँट गर्नुभयो त?
धन्यवाद। हामीले सितिमी ट्रस्टमा 1-1 लाख रुपियाँ माग्न चाहिँ यो चाहिँ सजिलो काम थिएन। तपाईँले नै महसुस गर्नुहुन्छ, मान्छेको गोजीको 5 रुपियाँ पैसा मागेर ल्याउन कति गाह्रो हुन्छ नि। मान्छेको गोजीको पैसा चाहिँ फुर्त झिक्न त्यो सजिलो छैन नि। तर हामीले के काम गरिरहेको छौँ भन्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। हामीले भाषा संस्कृतिको काम गरिरहेको कारणले गर्दाखेरि यो त एक जुनीको मात्र काम होइन, एक पुस्ताको मात्र काम होइन, यो त इतिहासको काम हामीले गरिरहेको छौँ। भाषा बचाउने काम हामीले गरिरहेको छौँ। हाम्रा पुर्खाहरूले बोल्दै आएको भाषा, हाम्रा आमाहरूले, कोक्पाहरूले, बाजेहरूले जसरी भाषा हामीलाई बचाइदिएको छ नि, यो भाषा अब हाम्रो कर्तव्य हो। डकुमेन्टेसन गरेर राख्नको निम्ति हाम्रो कर्तव्य हो। हामीलाई के मात्र लाग्यो भने भाषामा काम गर्ने कुरा चाहिँ यो सानो काम कुरा होइन, सानो चिज होइन। त्यस कारणले गर्दाखेरि यो इतिहास बचाउने, भाषा बचाउने, जोगाउने, डकुमेन्टेसन गर्ने कुरा नै ठुलो काम हो। यो कामको निम्ति मान्छेहरूसँग पैसा माग्नको निम्ति हामीलाई अप्ठ्यारो लागेन। अब सुरुमा चाहिँ जस्तै म मेरो आफ्नै ब्याकग्राउन्ड हेर्ने हो भने पनि म ठुलो पैसा खेलाएर आएको मान्छे होइन, सानो पैसा खेलाउने परिवारमै जन्मेको हो। त्यस कारणले गर्दाखेरि पनि धेरै धेरै पैसा माग्न त आँट आउँथेन। तर हामीले यसरी काम गर्दै जाँदाखेरि आफूलाई आत्मविश्वास बढ्दै गइसके पछाडि हामीले 1-1 लाख रुपियाँ पैसा माग्न आँट आयो। एउटा सानो उदाहरण म यहाँ राख्छु। जस्तै सबैभन्दा धेरै अक्षय कोषमा अहिले मणिकुमार दाइले राख्नुभएको छ। उहाँले 1,11,111 रुपियाँ उहाँले ट्रस्टमा राखिदिनु भएको छ। उहाँलाई चाहिँ हामीले त्यति पैसा मागेको थिएनौँ, सुरुमा आँटै थिएन। उहाँसँग जाँदाखेरि एक अङ्कको निम्ति 25-30 हजार पैसा हामीलाई भए पुग्छ, त्यति दिनुहुन्छ होला भन्ने हामीले आश गरेर गएको थियौँ। तर उहाँसँग गइसकेपछि उहाँले चाहिँ यसो हेर्नुभयो, पत्रिका हेर्नुभयो, यिनीहरूले त धेरै काम पो गरेको छ, ऐतिहासिक काम गरिरहेको छ भन्नुभयो। उहाँले ढक्कै 1,11,111 बोल्नुभयो कि त्यति बेला नै कस्तो लाग्यो भने आफूलाई नै कस्तो लाग्यो भने एकदम खुसी के। अब 25,000 जति अनुमान गरेर माग्न गएको 1 लाखभन्दा बढी पैसा पाइसके पछाडि हामीले साँच्चै नै राम्रै काम गरिरहेको छौँ भने त्यसले हामीलाई चाहिँ, त्यसले मलाई चाहिँ के गर्यो भने अरू त्यस्तै मणिकुमार दाई जस्तै मान्छेहरूलाई जो 1 लाखभन्दा बढी सहयोग गर्न सक्ने मान्छेहरू हुन्छन् नि, उहाँहरूलाई हामीले 1-1 लाख रुपियाँ माग्न आँट आयो कि हामीले त्यसरी माग्दाखेरि प्रायः सहयोग गर्नुभएको छ। हामीलाई जनकराज राईले नै 1 लाखभन्दा बढी सहयोग गर्नुभएको छ। अब नरेन्द्र राई धितुङको उहाँले 1 लाख रुपियाँभन्दा सहयोग गर्नुभएको छ। अब द्वारसिंह राई उहाँले यस्तै 1-1 लाख रुपियाँ दिने, अब किराँत राई चाम्लिङ खामातिमको अध्यक्ष युवराज दाईले 1 लाख रुपियाँ दिनुभएको छ। त्यस्तै हामीलाई पैसा अक्षय कोषमा सबैले पैसा, तर कतिपय पैसा हामीलाई प्रतिबद्धता छ, त्यो हामीले काम गर्दै जाँदाखेरि हामीलाई अझ फेरि माग्दै आउन आँट आउँछ, सबै पैसा त आइसकेको छैन। तर हामीलाई काम गर्न सुरुमा चाहिँ हामीले यो ठुलै काम गरेको रहेछौँ भन्ने तरिकाले हामीलाई प्रोत्साहन गर्यो, पैसा माग्ने आँट आयो। अर्को कुरा चाहिँ हामीले यसलाई निरन्तरता पनि दिइरह्यौँ नि, हामीले निरन्तर 4-5 वर्ष निरन्तरता हामीले दिइरह्यौँ। त्यस कारणले गर्दाखेरि पनि यो आफ्नो खर्चको लागि होइन, सितिमी बचाउनको निम्ति हो भनेर पैसा माग्ने चाहिँ आँट आयो।
सम्पादकज्यू, अनि सितिमी ट्रस्टमा 10,000 भन्दा कम पैसालाई चाहिँ अक्षय कोषमा समावेश नगर्ने भन्नुभयो, किन र? यो 10,000 भन्दा तल चाहिँ पैसा होइन र?
धन्यवाद, यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो हजुरले। हामीले चाहिँ सितिमीमा चाहिँ 10,000 मात्र होइन, हामीले 100 रुपियाँदेखि सहयोग गर्ने मान्छेलाई पनि सितिमीले सम्बोधन गरेको छौँ। हामीले सितिमीले 100 रुपियाँ सहयोग गर्ने मान्छेलाई पनि सम्बोधन गरेको छ, 1000 दिने मान्छेलाई पनि सम्बोधन गरेको छ, 2000 दिने मान्छेलाई पनि सम्बोधन गरेको छ। तर हामीले एउटा यो सितिमी चाहिँ टिकाउनको निम्ति एउटा केही पोलिसी पनि, नीति पनि ल्याउनु पर्ने भएकोले गर्दाखेरि यो व्यावसायिक सामाजिक काम भाषिक संरक्षण गर्दै गर्दै यो व्यावसायिक रूपमा पनि यसलाई टिकाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले ट्रस्टमा चाहिँ 10,000 भन्दा माथिको नाम हामी उल्लेख गर्छौँ र सितिमीमा रेगुलर प्रकाशन गर्छौँ। उहाँहरूको नाम ठेगाना हामी सितिमीमा गर्छौँ। तर 10,000भन्दा मुनि सहयोग गर्नुहुने मान्छेहरूको पनि हामीले सितिमीमा सम्बोधन गरिरहेका छौँ। जस्तै उहाँहरूले सितिमीको ग्राहक बनेर सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूले 10,000 सहयोग गर्न सक्नु भएन भने सितिमीको ग्राहक बन्न सक्नुहुन्छ, 1000 रुपियाँ दिएर ग्राहक बन्न सक्नुहुन्छ। उहाँहरूलाई हामी घर घरमा 1000 रुपियाँमा सितिमी घर घरमा हामी पुर्याउन सक्छौँ नि।
उहाँहरूलाई हामी त्यसरी नै सम्बोधन गरेको छौँ। अब सितिमीमा उहाँहरूले कसैले अब आफ्नो बुवा आमाहरूको डेथ हुँदा अथवा घटना घट्दा त्यस्तो श्रद्धाञ्जली राखिदिन्छौँ हामी। त्यस्तै अर्को शुभकामना सितिमीमा शुभकामना नियमित हामीले राखिदिन्छौँ। 10,000 भन्दा मुनिको पनि हामीले राम्रो सम्बोधन गर्दै आएको छौँ। तर सितिमी ट्रस्ट चाहिँ एउटा व्यावसायिक रूपमा टिकाउनको निम्ति पनि त्यो आर्थिक व्यवसाय कोष भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ 10,000 भन्दा माथिको चाहिँ त्यहाँ नाम उल्लेख गर्ने भनेर हामीले त्यस्तो योजना बनाएको छौँ। अब हामीले योभन्दा अगाडि चाहिँ 5,000लाई पनि हामी त्यहाँ नामहरू राख्थ्यौँ, तर 5,000मा को लिस्टहरू बनाउँदा धेरै लामो लिस्ट हुने रहेछ र त्यो चाहिँ पछिसम्म रेकर्ड राख्न पनि पत्रिकै भरिने अथवा पत्रिका पनि धेरै ढाक्ने भएको कारणले गर्दाखेरि 10,000देखि हामीले राख्न। अब पहिले 5,000सम्म पहिले दिनुभएको जो अक्षय कोषदाता छ, हामीले 5,000 सहयोग गर्नुहुनेलाई पनि अक्षय कोषदाता भनेको छौँ। 5,000 सहयोग दिने अक्षय कोष सहयोगदाताहरूले अब फेरि 5,000 थपिदिनुहुन्छ भने 10,000 पुगेपछि हामी उहाँहरूको नाम फेरि त्यहाँ 10,000 नै हामी उल्लेख गरेर राख्छौँ। त्यस कारणले गर्दाखेरि सितिमीले 100 रुपियाँदेखि माथि अथवा 1 रुपियाँदेखि माथि आफ्नो इच्छाअनुसार सहयोग गर्ने मान्छेहरूले सितिमीले सम्बोधन उहाँहरूलाई गर्छ।
अन्त्यमा सितिमी यहाँसम्म आइपुग्नुमा कसलाई सम्झिन चाहनुहुन्छ?
मैले अहिलेसम्म सितिमीमा काम गर्ने साथीहरू जो सितिमी दर्ता गर्दादेखि आएका थुप्रै साथीहरू छन्, अहिले पनि सितिमीमा जोडिरहेका साथीहरू छन्, ती सबै साथीहरू अहिले सितिमीमा सहयोग गरिरहने साथीहरूलाई सम्झिन्छु। त्यस्तै अर्को चाहिँ हामीलाई सितिमी प्रकाशन गर्नको निम्ति सुरुदेखि अहिलेसम्म बौद्धिक सहयोग गर्ने अग्रज दाईहरूलाई पनि हामी यो सितिमीले सम्झना गर्नेछ। र अर्को चाहिँ सितिमीलाई प्रकाशन गर्नको निम्ति जसले 1-1 लाख रुपियाँभन्दा धेरै सहयोग राखिदिएर आर्थिक कोष राखिदिएर अक्षय कोषदाता बन्नुभएको छ, संरक्षक बन्नुभएको छ, उहाँहरूलाई हामीले एकदम सम्मान गर्छौँ। विशेष गरी चाम्लिङ समुदायमा रहेका सबै जो अक्षय कोषदाता हुनुहुन्छ, सितिमीका पाठक हुनुहुन्छ, सितिमी टिममा रहेर सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हृदयदेखि नै सितिमीको तर्फबाट सम्झन्छौँ र उहाँहरूलाई धेरै धेरै अप्सरा धन्यवाद पनि भन्छौँ। किनभने यो टिम र समुदाय नभएको भए सितिमी अहिलेसम्म यत्रो 4-5 वर्षसम्म सितिमी रेगुलर प्रकाशन गर्न सम्भव थिएन।
सम्पादकज्यू, यहाँले सितिमीमा काम गर्नुहुँदाखेरि र गरिराख्नु भएको छ, सबैभन्दा सुखको क्षण अनि सबैभन्दा दुःखको क्षण चाहिँ अनुभव के छ बताइदिनुहोस् न।
धन्यवाद। यो चाहिँ सितिमी प्रकाशन गर्दाखेरि 4 देखि 5 वर्ष पुरा 5 वर्ष लाग्यो। एउटा सितिमी पत्रिका पनि यो पनि जीवन हो। सितिमी पत्रिका पनि एउटा बचाइरहनको निम्ति यसलाई पनि एउटा जीवन्तता दिनुपर्छ। यो जीवन्तता दिने क्रममा 4 वर्ष काम गर्दाखेरि धेरै नमिठो अनुभव पनि छ, मिठो अनुभव पनि छ। तर यो एउटा कस्तो चाहिँ हुँदो रहेछ भने कुनै पनि काम गाह्रो भयो भनेर छोडियो भनेदेखि त्यो तितै रहिरहने रहेछ। सितिमीमा सुरुमा काम गर्दा जति नमिठो अनुभवहरू पनि, नमिठो कुराहरू पनि अथवा नमिठो भोगाइहरू पनि आएको थियो, तर हामीले त्यसलाई चिर्न सक्यौँ। त्यो अहिले मिठो हुन थालेको छ, राम्रो हुन थालेको छ। रेगुलर निरन्तर प्रकाशन हुँदै आइसकेपछि मान्छेहरूलाई विश्वास हुने रहेछ अनि काम गरेको विश्वास भइसके पछाडि सुरुमा नराम्रा केही कुराहरू थियो भने पनि त्यसलाई त्यो चाहिँ हराएर मेटिएर जाने रहेछ निरन्तरता कामले गर्दाखेरि। जस्तै मलाई अनुभव के रहेछ भने यो पछिल्लो चरणमा यो गत माघतिरसम्ममा सितिमी 4 अङ्क बन्द भइसकेको थियो र हामीले सितिमी प्रकाशन गर्न सकिरहेको थिएनौँ। त्यति बेला अक्षय कोषदाताहरूले सहयोग गरिरहनु भएको थियो, त्यत्रो सितिमीका शुभचिन्तकहरू थिए, पाठकहरू थिए। 4 अङ्क सितिमी आउन नसक्दाखेरि चाहिँ म आफैलाई पनि फ्रस्ट्रेसन भएको सुरु भएको थियो। अब सितिमी प्रकाशन गरिएन, के गर्ने होला, अब यति 4 वर्ष उमेर जहाँ प्रकाशन गर्दा गर्दै लोकसेवातिर भेटौँ भने पनि उमेर गइसक्यो, अब सितिमी प्रकाशन गरौँ, अब आर्थिक रूपमा सङ्कट आइसक्यो। त्यति बेला एकदम फ्रस्ट्रेसन थिएँ। र त्यति बेला एकजना साथीले चाहिँ भन्नुभयो कि त्यो चाहिँ साथी चाहिँ सितिमीलाई सहयोग गरिरहने साथी मित्र नै हो, तिनले चाहिँ मलाई भन्नुभयो कि त्यसले मलाई साह्रै पिन्च पनि भयो अथवा त्यसले मलाई उत्साह पनि जोडियो। ती साथीले चाहिँ के भन्नुभयो भने तिलक सर, तिलकजी, म चाहिँ तपाईँलाई पैसा पनि दिन सक्दिनँ, मेरो आर्थिक स्थितिमा यो तपाईँलाई थाहा छ, तर म मरेँ भने मेरो श्रद्धाञ्जली एक पेज सितिमीमा छापिदिनुपर्छ भन्नु उहाँले मलाई फोन गर्नुभयो कि त्योसँग मसँग त्यो फोन पनि रेकर्ड छ कि मसँग। अनि त्यति बेला चाहिँ कस्तो थियो अवस्था भने सितिमी बन्द भइसकेको थियो, सितिमी आउन छोडिसकेको थियो। अब सितिमी त आउँदैन, यत्रो मान्छेहरूसँग सहानुभूति त रहेछ नि सितिमीप्रति, सितिमीप्रति यति धेरै मान्छेहरूलाई माया त रहेछ नि। त्यस कारणले गर्दाखेरि त्यति बेला झन् मलाई कस्तो अप्ठ्यारो फिलिङ्स भयो क्या, अनुभव भयो कि सितिमी बन्द छ, साथीहरूले यति धेरै सहानुभूति दिन्छ र यो संजोग पनि मिल्दो रहेछ। त्यति बेला नै अब सितिमी बन्द भयो, के गर्ने होला, यत्रो धेरै अक्षय कोष त सहयोग गर्ने दाईहरूलाई कसरी भेट्ने होला, अनुहार देखाउने होला, मुख देखाउने होला भन्ने लागिरहेको थियो कि। त्यति लाग्दाखेरि मणिकुमार दाईसँग त्यो संजोगले अक्षय कोषको धेरै सहयोगदाता पनि हो, उहाँहरूसँग कसरी अब सितिमी चलाउन सकिनँ भनेर भन्ने होला, यत्रो सहयोग गर्नुभएको छ, लाख लाख रुपियाँ सहयोग गर्नुभएको छ, किन किन कसरी भन्ने होला भन्ने लागिरहेको थियो। तर उहाँले साह्रै सहज बनाइदिनु भयो कि होइन, सितिमीलाई अलिअलि के गर्नुपर्छ गरौँ भन्ने, तर उहाँले सहज बनाइदिनु भयो। त्यसपछि हामीले मलाई अलिकति उत्साह होइन, सितिमीप्रति यति धेरै श्रद्धा सम्मान गर्ने मान्छेहरू छ, अब सितिमी चाहिँ चलाउनुपर्छ भने मणि दाईसँग, अनि मणि दाईले मलाई उत्साह दिनुभयो कि अब चलाउँ, के के आर्थिक समस्या कहाँ कहाँ के के छ त्यो बरु हेरौँ। अनि मणि दाईलाई मैले सबै कुरा सितिमीको अवस्थाको बारेमा पनि भनेँ, सितिमीको पुरानो हिसाबको बारेमा पनि मैले सबै भनेँ, अब सितिमी आर्थिक रूपमा सङ्कट परेको छ भन्ने कुरा पनि मैले भनिसकेँ। अनि मणि दाईले भन्नु हे यति पैसाको निम्ति हामीले चलाउन सक्दैनौँ, गर्नुपर्छ भने मणि दाईले एक दुई अङ्क सहयोग गरिदिनु, पैसा पनि उठाइदिनु भयो एक दुई अङ्क प्रकाशन गर्नको निम्ति। अनि त्यसपछि हामीले सोच्यौँ अब मणि दाईलाई सितिमी ट्रस्टको चाहिँ अध्यक्ष बनाउनु पाउने भन्ने म कता कता मनमा लागिरहेको थियो। त्यो हुँदाहुँदै हाम्रा संयोजक जनकराज राईले पनि अब मणि जस्तो मान्छे खटिरहेको छ उहाँलाई दिनुपर्छ यो यस्तो जिम्मा भनेपछि उहाँलाई हामीले प्रस्ताव गऱ्यौँ। मणि दाईले सुरु सुरुमा त अब अध्यक्ष नै दिएँ, मैले सहयोग गरिरहेकै छु नि भन्ने तरिकाले गर्नुभएको थियो। अनि उहाँले चाहिँ पछिल्लो चरणमा चाहिँ हामीले अनुरोध गरिसकेपछि उहाँ अक्षय कोषको संस्थापक अध्यक्ष बन्नुभयो। उहाँलाई हामीले एकदम सम्मान पनि गर्छौँ। र अब त्यति बेला अध्यक्ष भइसकेपछि अब सितिमी चल्छ भन्ने कुन उत्साह नि त्यति बेला साह्रै आनन्द र खुसी लाग्यो। यस्ता खुसीहरू त सुरु सुरुमा नराम्रा अथवा नराम्रा कामहरू नराम्रा काम गर्दाखेरि नराम्रो काम अथवा गल्ती पनि हुन्छ। त्यो गल्तीहरूमा जो जो दाइहरूले अथवा कसै कसैले केही कुरा भने पनि निरन्तर दिएपछि अहिले ती सबै पोजिटिभ भएर आयो क्या। त्यस कारणले गर्दा सितिमीको अहिले नराम्रा केही पनि छ भन्न छैन, सबै खुसी उत्साह आनन्द र एकदम जागर उत्साह आइरहेको छ। सितिमी प्रकाशन गर्नको निम्ति आनन्द लागिरहेको छ।
सम्पादकज्यू, यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। हौवा अब छ यहाँलाई विशेष गरी यो नाम नै साह्रै राम्रो के हौवा, हौवा नाम नै आखिर साह्रै आकर्षक। यो चाम्लिङहरू समुदायमा चाहिँ यो साह्रै लोकप्रिय नाम पनि हो र सम्मान गरिने शब्द पनि हो। आफ्नोभन्दा साना ठुलो जसलाई हामी हौवा भन्छौँ। हौवा अनलाइन टेलिभिजन जसरी सुरु गर्नुभएको छ र यो हौवा आफ्नै भाषाको प्यारो नामको टेलिभिजनमा चाहिँ आफ्नो कुरा राख्ने मौका समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै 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 अप्छ, धेरै धेरै धन्यवाद।
यहाँहरूको आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई लागेको मनमा लागेको कुरा जस्ताको तस्तै हाम्रो भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि यहाँहरूको भरपुर माया सद्भावको कारणले गर्दा नै आज हामी यो स्थानमा छौँ। यहाँहरूले यदि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है प्लिज। अनि त्यसपछि जसले मन पराउनु भयो उहाँहरूले त लाइक गरि नै दिनुभयो, जसले मन पराउनु भएको छैन उहाँहरूले पनि प्लिज लाइक चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद। सम्पादकज्यू, यहाँ काठमाडौँ आउनु भइसकेपछि भाषाको काममा चाहिँ कसरी जोडिनु भयो?
हामीले काठमाडौँमा बसेर पढ्ने क्रममा चाहिँ 2064 सालदेखि चाहिँ गोरखापत्र संस्थानले गोरखापत्र नियमितीकरणमा चाहिँ चाम्लिङ भाषामा पनि म्याटरहरू प्रकाशन गर्ने भनेर चाम्लिङ भाषा जान्ने मान्छेहरू खोज्दै आउँदाखेरि मेरो नाम अथवा म त्यहाँ उपयुक्त ठाने, त्यस पछाडि म भाषा काममा जोडिएँ।
हजुर, अनि त्यसपछि तपाईँ
सितिमी निकाल्छु भन्दाखेरि कति मजाले मन पराउँछन् बुढाबुढीहरूले पनि। यो नाम साह्रै पूर्वमा फेमस नाम हो अथवा पूर्वमा चाहिँ एकदम लोकप्रिय नाम हो। चाम्लिङहरूको समुदायमा एकदम सबैले मन पराएको रुचाएको नाम हो। अब सितिमी नाम चाहिँ कसरी जुर्यो भने चाहिँ यसको एउटा घटना छ। खोटाङ हले चितुवाचुङ नगरपालिका 7 असेल खर्कको सुर चाम्लिङ अनि बुइपाको नाकिमा दुईजनाले चाहिँ ब्लग चलाउनुहुन्थ्यो। उहाँहरूले चाहिँ सितिमी ब्लग भनेर blogspot.com भनेर सितिमीको नाममा चलाउनुहुन्थ्यो। अनि म गोर्खापत्रमा काम गर्थेँ त्यति बेला। साथीहरूले चाहिँ सोच्नुभएछ अब अलिक भाषामा काम गरिरहेका साथीहरूलाई पनि जोडौँ भनेर मलाई पनि त्यति बेला सम्पादकमा जोड्नु भएको थियो त्यो ब्लगमा, सितिमी ब्लगमा। अनि पछिबाट साथीहरूसँग सल्लाह गर्दै जाँदाखेरि अब पत्रिकै चलाउन भन्ने योजना अनुसार हामीले मेरै नाममै सितिमी पत्रिका मासिक दर्ता गऱ्यौँ। अनि त्यसमा अहिले हामी सितिमी अहिले चलाइरहेको छ। खासमा सितिमी चाहिँ बुढोहरूले पनि किन अथवा गाउँलेहरूले पनि किन मन पराउनु रहेछ भने सितिमीको छुट्टै एउटा कथा रहेछ कि कहानी रहेछ। किराँतीहरू त पहिलेदेखि नै यो प्रकृतिसँग नजिक भएको जाति भयो। त्यस कारणले गर्दाखेरि त्यति बेलादेखि नै उहाँहरूले यो कल्चरमा, हरेक कल्चरमा चुलामा यो दाउरा राख्ने चलन रहेछ। हाम्रो घरमा पनि, गाउँघरमा पनि कस्तो चलन छ भने अहिले पनि आगो मऱ्यो भनेदेखि त्यसलाई अलिक राम्रो मान्दैन, मानिँदैन, शुभ मानिँदैन। त्यस कारणले गर्दा आगो घरमा चुलामा अगेन्डो राखेको छ, राखिराख्ने चलन छ। त्यो आगो राखिराख्ने जोगाउने काम चाहिँ सितिमीले गर्छ। त्यसै सितिमीले जसरी घरमा आगो बचाउँछ, जोगाउँछ, सुरक्षा गर्छ, अब यो भाषामा पनि नाम राख्यो भने यसले चाहिँ भाषा जोगाउँछ भन्ने नाम राखिसितिमी चाहिँ यो नाम चाहिँ मैले मात्र होइन, सबैले मन पराइदिनु भएको साह्रै खुसी लागिरहेछ।
एकदमै राम्रो। सितिमी भन्ने बित्तिकै चाहिँ एकदमै राम्रो अर्थ रहेछ नेपालीमा। र तपाईँहरूले सितिमी मासिक पत्रिका कति अङ्कसम्म पुर्याउनु भयो र अब बाँकी भावी योजनाहरू के के रहेको छ थोरै भनिदिनुहोस् न।
अहिलेसम्म हामीले